अब रवि लामिछानेले भुस्नु पार्छन्, धुस्नु पार्छन्, उनलाई चाहिँ म चाहिँ यसरी सिद्ध्याउँछन् कि उठ्ने नसक्ने गरी सिद्ध्याउँछन्। अब रबि लामिछानेलाई सिध्याउन राज्य पुरै चाहिँ लागेर तयारी गरेको छ भनेर मैले तयारी हुँदैमा भनिदिएको थिएँ, किनभने नेपाली कांग्रेसको ठुलै हस्तीले हाम्रो अगाडि सुटुक्क भन्नुभएको थियो। मैले त्यो कुरा जस्ता चाहिँ भनिदिएको थिएँ र त्यही अनुसार भइरहेको थियो।
के सन्दर्भ के भन्नुभएको थियो ल भन्नुहोस् त।
होइन, उहाँले के भन्नुभएको थियो होइन, नौलो कुरा या यो तपाईँको लागि मात्रै नौलो कुरा हो या सबैलाई भनिदिइसकेको कुरा हो।
आज जनताले नौलो कुरा जान्न चाहन्छन्,
त्यही बेलामा भने रबि लामिछानेलाई हात हाल्नुभन्दा अगाडि नै भन्नुभएको थियो, एउटा चाहिँ मान्छे नेपाली काङ्ग्रेसको ठुलै हस्ती रहेछ, उहाँको नाम अहिले अलिकति भुलेँ।
तपाईँ नाम नभन्नुहोस् त, कुरा भन्नुहोस् न, सन्दर्भ भन्नुहोस्।
होइन, नाम भनिदिन्थेँ म, अलिकति नाम बिर्सेर मात्रै भनिदिन्थेँ। हामीहरू त्यहाँ थियौँ, पुरानो बानेश्वर चोकको चाहिँ कुमारी कम्प्लेक्समा चाहिँ बिहान सबैजना बसिराखेको ठाउँमा आउनुभयो। अनि एकजनाले के भन्नुभयो, आज त नेपाली काङ्ग्रेसको ठुलै हस्ती आउनुभयो, ठुलै हस्ती आउनुभयो भनेर हाम्रो अगाडि आएर उभिएपछि त्यहाँ एकजना त्यस्तै प्रसङ्ग त्यही रबि लामिछानेको प्रसङ्ग चलेको हुनाले हात हालेको थिएन, रबि लामिछानेलाई हात हालेको थिएन। अनि गरेपछि अनि उहाँले चाहिँ त्यो सुन्नुभयो र के भन्नु, त्यसको कुरा अब छोडिदिनुहोस्, त्यसको पुरा तयारी भइसकेको छ, त्यसलाई चाहिँ कसरी चाहिँ जाग्ने कसरी सिद्ध्याउने भन्ने कुरामा पुरै तयारी भएको छ भनेर भनेपछि एक दुईजनाले सोध्नुभयो के चाहिँ अब यत्रो चाहिँ संसदीय छानबिन समितिले रबि लामिछानेले कुनै सहकारीमा टेकेकै छैन, पसेकै छैन, उहाँ चाहिँ प्रवेशै गरेको छैन भनेर चाहिँ भनिराखेको छ त्यत्रो प्रतिवेदनमा कहाँ होइन भन्नु न भनिराखेको छ।
त्यो सेकेन्डरी पार्ट हो।
अनि तपाईँ भन्नुहुन्छ चाहिँ केमा सक्ने त नि, केमा सक्ने भनेर भने
तर रबि लामिछाने जसरी कारागार चलान गरिएको छ, रबि लामिछाने छुट्ला नि त, तपाईँ पनि पूर्व सिडिओ हुन्छ, कानुनी पाटो तपाईँलाई पनि थाहा छ,
छोड्दैन। होइन, कानुनी पाटबाट होइन, यो उसलाई सिद्ध्याउने षड्यन्त्रबाट हो। यो छोड्दैन उसलाई षड्यन्त्र, यस उहाँले नै भन्नु यताबाट नभए त्यताबाट सिद्ध्याइन्छ।
छुट्छ। अब रबि लामिछाने त्यसपछि छुट्दैनन्, ल के आधारमा छुट्दैन ल भन्नुहोस् त आज?
होइन, यस्तो चाहिँ के छ भने आधारै नचाहिने रहेछ नि। अब रविन्द्र मिश्रलाई अब चाहिँ मतलब केही आधार नभएर अहिले अर्को एउटा आधार बनाउँदैछ, भर्खर हिजो थाहा भइहाल्नुभयो, हिजो अर्को नयाँ आधार क्रिएट गर्दैछ भने आधार त यहाँ त क्रिएट गर्ने रहेछ नि त। रविन्द्र मिश्रलाई केही आधार नभएर अर्को नयाँ आधार क्रिएट गरेर हिजो अर्को आधार क्रिएट गरे हिजो भनेपछि यतिका दिन थुनेपछि बल्ल फेरि एउटा नयाँ आधार क्रिएट गर्दैछ, केही नभएर मुद्दा चलाउने ठोस आधार नभएर। अब यहाँ त आधार पनि क्रिएट गरिँदो रहेछ। रविन्द्र मिश्रलाई चाहिँ गरे देखिहाल्यो नि। त्यति मात्र होइन, खेमराज छोड्दैन, रविन्द्र सिद्ध्याउने हो।
होइन, रबि लामिछाने छुट्छन् कि छुट्दैन ल भन्नुहोस् त?
उहाँले सबै कुरा भन्नुभएको थियो, यसलाई चाहिँ म चाहिँ यो गयो गयो जाक्यो जाक्यो
रबि लामिछानेको राजनीतिक जीवन सकिया हो त्यसो भए?
सक्ने नै भनेर चाहिँ भनेर उहाँले त्यही बेला भन्नुभएको थियो। र त्यो कुरा मैले जताततै सबैलाई भनिदिएको थिएँ, मैले टेलिभिजनहरूदेखि लिएर तपाईँहरू सबैलाई।
त्यसो भए राजसभा पार्टीको भविष्य के होला त ल हेर्नुहोस् त।
अब
अब नयाँ भनेर आउने नयाँ व्यक्तिहरूमाथि पनि त अब सरकारले फेरि यस्तो प्रवृत्ति गर्दाखेरि त अब नयाँ पनि त्यो टुसा पलाउँदै नपलाउँदै निमुटिसकेपछि के हुन्छ होला भन्नुहोस् त?
नयाँलाई त हो त, नयाँलाई नै हो आक्रमण गरिराखेको छ, देख्नु भएन त्यस्तै छ।
बालेन शाहको पनि त्यस्तै हकिकत छ,
हर्क साम्पाङमाथि त्यत्तिकै खनिराखेको छ तपाईँको चाहिँ। अब यो चाहिँ अब हुँदा हुँदा अब अलिकति असहमत भएपछि कुलमान घिसिङलाई पनि किनभने आफूले भनेअनुसार आफ्नो लाइनबाट आफ्नो मुठीमा बसेन, आफूले भनेअनुसार ठ्याक ठ्याक चलेन भनेर अब कुलमान घिसिङ 4 महिना नै बाँकी थिएन उसको अवधि, उसलाई चाहिँ मात्रै त्यति मात्रै होइन, कुलमान घिसिङलाई हेर्नु होला त्यति मात्रै होइन, त्यो उसलाई अझ के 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 गरेर सेरोफेरो गरेर उसलाई फसाउँछ अब एकदम एकदम गर्छ।
कुलमानलाई पनि जेल हाल्छन् त्यसो भए।
कुलमान घिसिङलाई पनि छोड्दैनन्, किनभने असहमत हेरेर सिद्ध्याउने यो त गजबको भइरहेको छ नि,
अनि तपाईँले नौलो कुरा गर्नुभयो, कुलमान घिसिङलाई के आधारमा जेल हाल्छ ल भन्नुहोस् त?
आधारै चाहिँदो रहेछ यहाँ। अब रविन्द्र मिश्रलाई
देश बनाउनु हिँडेको छोरोलाई देश बनाएर लोड सेडिङ अन्त्य गरेको अन्धकार हटाएको मान्छेलाई जेल हाल्छ होला सरकारले?
त्यो तपाईँले चाहिँ मतलब के छ भन्नाले भने त्यो सरकारले सही काम गर्छ, न्यायोचित काम गर्छ, गतिलो काम गर्छ, अब्बल काम गर्छ, जायज काम गर्छ भनेदेखि त हाम्रो त कामै भएन नि, हाम्रो त काम भइरहेछ नि त।
तर हेर्नुहोस् त, कुलमान घिसिङले मलाई असफल मात्र होइन राज्यलाई नै असफल बनाउने काम हो भनेर आफ्नो अस्तित्व बचाउनका लागि मिडियामा धाई धाई गरेर इन्टरभ्यू दिइराखेका छन् कुलमान घिसिङले।
होइन, उहाँले चाहिँ के छ भने उहाँले जुन भनिरहनु भएको छ त्यो कुरा विचारोत्तेजक छ। जुन हाम्रो जुन कुलमान घिसिङजीले जुन कुरा भन्नुभएको छ, किन भन्नलाई भने उहाँमाथि चार्ज लगाउने कोसिस त गरियो त्यहाँ होइन, श्वेतपत्रको नाममा उहाँलाई नै टार्गेट गरेर उहाँलाई नै ताकेर गरे हो त्यो। त्यसले गर्दाखेरिमा अब उहाँले त्यसको चाहिँ मतलब क्लियरेन्स भनौँ न, त्यसको क्लियरेन्स त उहाँले आउनुपर्ने आवश्यकता भएर आएको हो उहाँको त्यो, उहाँ त क्लियरेन्सको लागि आउनुभएको हो नि त। उनीहरूले लगाएका छन् एक किसिमले चार्जसिटलाई
त कुलमान घिसिङलाई जेल हाल्ने सम्भावना चाहिँ कतिको छ ल भन्नुहोस् त?
एकदम छ, एकदम छ, उसलाई पनि छोड्दैन, उसलाई पनि छोड्दैनन्। यो चाहिँ मतलब यो बालेनलाई पनि छोड्दैनन्, बालेनलाई पनि छोड्दैनन्, हर्कलाई पनि काम गर्न नदिनलाई अनेक किसिमका चाहिँ वितण्डा मचाउँछन्, हर्कलाई पनि, हर्क साम्पाङलाई पनि वितण्डा मचाउन। अब एउटा गोपाल हमाल चाहिँ वास्तवमा चाहिँ चुपचाप काम गर्ने हुनाले त्यतिर उनीहरूको नजर नपुगे मात्रै हो, नत्र हर्कलाई पनि छोड्दैनन्। हर्कको त फेरि के छ भन्नलाई भने उसको त मुख पनि चुच्चो छ।
हर्क त्यसले गर्दा हर्कलाई पनि छोड्दैनन्। यिनीहरूले चाहिँ वास्तवमा के छ भने आफ्नो मुठीमा नआउने जति कसैले बाँकी राख्दैन, कच्याकुचु पार्छन् यिनीहरूले।
तर लोड सेडिङ हुँदैन भनेर हामीले सबैले कल्पना गरिसकेका थियौँ। नेपालको एकमात्र नाफा भएको विद्युत प्राधिकरण अब त घाटामा जान सक्दैन होला, अब कुलमानभन्दा राम्रो काम गर्ने हितेन्द्र शाक्य आउन सरकारले पठाइसकेपछि पक्कै पनि राम्रो डेलिभरी दिन्छन् भन्नेलाई एक किसिमको अपेक्षा दिएको थियो। तर जुन श्वेतपत्र जारी भयो, अब देश फेरि लोड सेडिङमा जान सक्छ, पैसा छैन हजुर, विद्युत प्राधिकरण चलाउनु पऱ्यो, 10 अर्ब ऋण दिनु पऱ्यो हजुर भनेर जसरी वक्तव्य जाहेर गर्नुभयो, श्वेतपत्र जाहेर गर्नुभयो हितेन्द्र शाक्यले, यो के सन्दर्भ हो? यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यसो छ, हेर्नुहोस्, कुरा के छ भनेर भने त्यहाँ जम्मा भएको पैसा चाहिँ प्रायः उसमा पनि राख्ने चल मुद्दती खातातिर पनि राख्ने चलन थियो त्यहाँ। विद्युत प्राधिकरणले बोर्डबाट निर्णय गराएको थियो, किन यो चाहिँ मतलब अलिकति ब्याज भने नि आउँछ, बढी आउँछ, बढी ब्याज आउँछ, हामी मुद्दती खातामा किन नराख्ने भनेर त्यहाँ जम्मा भएको पैसा कोषमा अरबौँ जम्मा भएको पैसालाई मुद्दती खातामा राख्दै किन नजाने भनेर त्यसरी मुद्दती खातामा राख्दै गएको पैसा पनि छ। त्यो पनि ठुलो रकम छ, धेरै ठुलो रकम छ। अब एक किसिमले भन्यो भने त्यो त एक किसिमको चाहिँ अब त्यसबाट त 90% अहिले निकालेर चलाउन नि मिल्ने पैसा हो त्यो एक। दोस्रो कुरा चाहिँ के छ भने बक्यौता जुन छ, बक्यौता चाहिँ उठ्ती पुर्ती बक्यौता नै धेरै बाँकी छ। एक त त्यो चाहिँ 22 अरबको त त्यो त छुट्टै केस भयो, त्यो त छँदैछ, त्यो त 22 अरब ए असुली गरिसक्थ्यो उसले, असुली गरिसक्थ्यो यिनीहरूले होइन।
22 अर्ब छ बगौटा उठ्न भयो, किन गरेन असुल ल भन्नुहोस् त?
अब यो चाहिँ म चाहिँ दिपक खड्काजीहरू चाहिँ म चाहिँ त्यो असुली नगर नगर अहिले नगर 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 भनेर उहाँहरू खोले हो।
होइन, फेरि असुल नगर भन्ने, ऋण गार्ने, फेरि घरको दुध दिने मालिकै बेच्ने अनि दुध किनेर खाने,
त्यही त ठ्याक्कै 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 सही प्रश्न गर्नुभयो, सही ठाउँमा आउनुभयो, ठ्याक्कै त्यही भइरहेछ।
ल भन्नुहोस् त। ल
त्यति मात्रै होइन, उनीहरूले त्यो रोकेपछि त्यो 22 अरब चाहिँ जुन दिपक खड्काजीहरूले जुन रोक्नुभयो, केपी ओलीजीले जुन रोक्नुभयो, त्यो रोकेपछि के भयो त भन्नलाई पनि अरूले पनि तिर्न छाडे, यहाँ अरूले पनि तिर्न छाडे। यहाँ तिर्न छाडेर चाहिँ म चाहिँ त्यहाँ जति चाहिँ मासिक चाहिँ जति असुली भइरहेको थियो त्यो पनि घटेको छ, त्यहाँ पनि बक्यौता त्यहीँबाट पनि बढ्दै गएको छ, नयाँ बक्यौताहरू सुरु भएको छ धेरै नै। त्यो चाहिँ जब त्यो 22 अरब उनीहरूले चाहिँ म चाहिँ नतिर्ने नतिराउने, त्यसलाई चाहिँ त्यो तिर्न नपर्ने गराउने, त्यसलाई तिर्न नपर्ने भने हामी पनि किन तिर्ने भनेर अनि त्यस्ता मान्छे पनि अब नतिर्ने प्रवृत्ति एउटा चाहिँ विकास भयो र जसले गर्दाखेरिमा अरू बक्यौताहरू धेरै बढ्दै आएको छ। यसरी बक्यौता नतिरेका बक्यौताहरू उठ्ती पुर्तीतिर लाग्नु छैन। तपाईँको चाहिँ म के छ भने कोषमा, त्यो पनि कोषै हो नि, मुद्दती खातामा चाहिँ त्यत्रो 8-10 अरब जुन छ नि त्यो मुद्दती खातामा, त्यो पनि त चाहिँ म चाहिँ एक किसिमको भन्ने हो भने उनीहरूको चाहिँ आफ्नै पैसा हो नि, त्यो आफ्नै पैसा हो नि। अब त्यसले गर्दाखेरिमा यो चाहिँ दोष लगाउनको लागि मात्रै चाहिँ यो श्वेतपत्र जारी भएको चाहिँ एक किसिमले उसलाई कसरी चाहिँ दोष देखाउने भन्ने कुराले हो छ। त्यो कुरा खोइ देखाएको त, त्यो मुद्दती खातामा यति रकम छ भनेर चाहिँ त्यो चाहिँ नभन्ने, अनि त्यो भएपछि त उसलाई चाहिँ ऋण लिन अहिले त आवश्यक त पर्दैन नि विद्युत प्राधिकरणलाई। नपर्ने कुरामा उसले चाहिँ म चाहिँ त्यो होइन हामीलाई यस्तो अवस्थामा पुर्यायो, यस्तो अवस्थामा पुर्यायो
तपाईँको आधिकारिक धारणा के हो? तपाईँको धारणा चाहिँ के, बगौटा उठाउनुपर्छ कि ऋण गाड्नुपर्छ ल भन्नुहोस् त?
होइन। बक्यौता उठाउने हो भने त्यो 22 अरब त 22 अरब उठाउने हो भने अरू बक्यौताहरू फटाफट उठ्छ, अरू पनि यहाँ चाहिँ शुल्क तिर्नेहरूले, मासिक शुल्क तिर्नेहरूले चाहिँ म चाहिँ पछाडि हट्न थाले, जसले गर्दाखेरिमा धेरै बक्यौताहरू नयाँ बक्यौताहरू सुरु भइसक्यो यहाँ।
तर यहाँ के पनि भइरहेछ भन्दाखेरि हृदयेन्द्र शाक्यको कुनै गल्ती छैन, किनकि हृदयेन्द्र शाक्यलाई त्यो अहिले जसरी हृदयेन्द्र शाक्यमाथि प्रहार भएको छ त्यो गर्नु हुँदैन। उहाँ एउटा कर्मचारी हो, दोष त राज्यका निकायको, देश सम्हालिरहेका ऊर्जा मन्त्री प्रधानमन्त्रीको दोष हो। यसमा उहाँले सही डेलिभरी दिन नसक्नु, यो अवस्थामा पुर्याउनु भन्ने किसिमको एक किसिमको जमात छ, एक किसिमले त्यो तरिकाले विश्लेषण गरिरहेका छन्। हृदयेन्द्र शाक्यको यसरी चरित्र हत्या गर्न मिल्छ? उहाँले यो गरे आउने बित्तिकै यो गर्न भनेर?
उहाँलाई मान्छेहरूले उहाँलाई दोष लगाएको छैन, उहाँ त चाहिँ त्यो एउटा मोहरा बन्नुभयो भनौँ न, मोहरा बन्नुभएको हो, टुल्स बन्नुभएको, मोहरा बन्नुभएको मात्रै हो। जसरी चाहिँ क्यारम बोर्डको मोहरा जस्तो मात्रै बन्नुभएको हो यो।
ए क्यारम बोर्डको जस्तो एउटा गोटी मात्रै हो, त्यसो क्विन अर्कै छ।
हो गोटे एकदम चाहिँ
अनि त्यसो भए स्ट्याकर को हुन सक्छ?
दिपक खड्का नि, दिपक खड्का नै हो मुख्य चाहिँ हर्ताकर्ता, जम्मै सन्डा मुसन्डा जम्मै दिपक खड्का। दिपक खड्काको विगत हेर्नुहोस्, पृष्ठभूमि हेर्नुहोस्, अब चाहिँ उहाँ हेर्नुहोस् लाइनचौरमा चाहिँ त्यो स्काउटको चाहिँ मतलब के गरिराखेको छ त्यो सबै हेर्नुहोस्, उसको विगत हेर्नुहोस्।
तपाईँ पनि यसरी व्यक्तिबाजी जाँदाखेरि मन्त्री छन्, अहिले जेल हाल्दैला नि फेरि तपाईँलाई पनि यस्तै अनेक मुद्दा चलाएर।
होइन, यो त तथ्यबाट निकालेका सत्य नै भनिरहेको छु नि त मैले, किनभने लैनचौरको चाहिँ स्काउटको चाहिँ केस त सबैको अगाडि तपाईँहरूले ल्याउनु भएको त हो नि। त्यो लैनचौरको चाहिँ स्काउटको केस तपाईँहरूले किन ल्याउनु भएको त? तपाईँहरूले ल्याउनु हो, अनि मैले पनि हेरेँ, अनि ट्रेस गरेँ, मैले पनि त्यहाँ मैले त अझै स्काउटमै गएर बुझेको त त्यो कुरा।
यो हर्क साम्पाङको जसरी यो धरानमा जुन कुरा विषयवस्तु भएको छ, एउटा अधिकृत र हर्क साम्पाङ बिचको विवाद अदालतमा पुगेको छ, यो सन्दर्भ यो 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 जायज छ अदालतमा पुग्नुपर्ने? एउटा नयाँ काम गर्छु भनेर आएको नयाँ युवा ठिटो नयाँ जनजातिको छोरो नगरपालिका प्रमुख भएर श्रमदान गरेर देशव्यापी चर्चित भएको नामसाम कमाएको व्यक्तिले फेरि अदालतमा पुग्नुपर्ने यो महिना पछि के हो यो?
यो यसो छ हेर्नुहोस्, हर्क साम्पाङ जब निर्वाचित हुँदै गर्दाखेरिमा मैले एउटा शब्द चाहिँ उ गरेको थिएँ, क्वाइन गरेको थिएँ, त्यो शब्द बडो चलेको थियो। के अरे ऊ भनेको थिएँ मैले के यो के अरे अर्ग्यानिक मेयर भनेर मेरो मुखबाट निस्केको थियो।
ए Harka Sampang organic mayor.
Harka साम्पाङलाई मैले अर्ग्यानिक मेयर भनेर मेरो मुखबाट निस्केको थियो। हेर्नुहोस्, त्यो निर्वाचन भएकै बेलाको कुरा हो, निस्केको थियो। त्यो त यति चल्यो त्यो शब्द, मैले चाहिँ त्यो शब्दको क्वाइन गर्ने सुरु गर्ने मै हो, मेरै मुखबाट पहिलोचोटि निस्केको अर्ग्यानिक मेयर भनेर। अनि पछि चाहिँ उसका कामहरू हेर्दाखेरिमा, सुरु सुरुका काम हेर्दाखेरिमा उसलाई कर्मवीर पनि हामीले नै बनायो वास्तवमा, होइन? ऊ काम गर्न खोज्ने मान्छे हो, काम गर्न चाहिँ अघि बढ्ने मान्छे हो। तर यहाँ यसो छ नि त, तपाईँको चाहिँ आफ्नो देशकाल हेर्नु, देश हेर्नु न, यहाँ देश हेर्नुहोस्, यहाँका मान्छे हेर्नुहोस्, झन् अपराधीहरूले चलाइरहेका देश छ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा यहाँ चाहिँ म चाहिँ केही गर्न भनेर अगाडि आएका मान्छेलाई हरेकलाई अवरोध हुन्छ। यहाँ तपाईँको कुलमान घिसिङले के गर्यो, त्यो उसले चाहिँ भ्रष्टाचार गर्यो भनेर अहिले यहाँ उनीहरूले चार्ज लगाउन सकेको छ कुलमान घिसिङलाई? तपाईँको चाहिँ उसलाई बालेनलाई को चाहिँ ठाउँ पायो भए यहाँ गएर सिद्ध्याउँदैन थियो, बालेनको त्यत्तिकै उचितो काटिराखेका छन्। भनेपछि त केही गर्न भनेर अगाडि आएकालाई त यति अवरोध गरिराखेको छ, हर्क साम्पाङ किन नगर्ने? यहाँ त के छ भन्नलाई भने जो तपाईँ भोलि अलिकति अगाडि आउनुहोस् न, अब अलिकति चाहिँ एक्टिभिस्ट भएर आउनु, तपाईँ एक्टिभिस्ट भएर आउनुभयो भने तपाईँले उनीहरूको नजरमा परिहाल्छन् र अनि तपाईँलाई चाहिँ सिद्ध्याउनलाई अनेक प्रपञ्च। यहाँ त कस्तो भयो भने पहिला तपाईँलाई ल्याएर जागिहाल्ने, अनि त्यहाँबाट त्यसको चाहिँ तयारी गर्ने रहेछ, तपाईँलाई चाहिँ के चार्ज लगाउने, कसरी सिद्ध्याउने भनेर त्यसपछि छलफल सुरु हुँदो रहेछ। तपाईँको चाहिँ डार्क फाइलकोमा हामीले देखेकै त्यही हो, डार्क फाइल एउटा निहत्थामाथि निर्दोष मान्छेमाथि त्यसै धर्म छोडी छोडी सोधी सोधिकन छानी छानिकन जुन हत्या गरेको छ त्यो चाहिँ चरम अत्याचार, अमानुषिक भन्दा पनि अझ बढी के राक्षसी भन्दा पनि दानवी भन्दा पनि यो चाहिँ यो के भन्छ यो नरपिचासको चाहिँ एउटा चाहिँ क्रूरता, अत्यन्त क्रूरतापूर्ण भयो यो चाहिँ।
पछिल्लो समयमा दुईटा छिमेकी राष्ट्रबीच जुन किसिमको द्वन्द्व भइराखेको छ, अतिवादले निम्ताएको द्वन्द्व भनेर एक किसिमको चर्चा गरिएको छ। अहिले भारत र पाकिस्तान बीचको द्वन्द्वलाई यहाँले कसरी निहाल्नु भएको छ?
यो यस्तो छ, पहिलेदेखि कचल्टिरहेको घाउ हो यो, अहिलेको होइन, पुरानो घाउ हो यो। सैन पल्टेको जस्तो कचल्टिरहेको घाउ भन्छन् नि, घरिघरिको चाहिँ उचुक पल्टेको जस्तो घाउ हो यो चाहिँ। वास्तवमा धेरै पुरानो केस हो यो, 1947देखिकै छ यो चाहिँ। वास्तवमा यो चाहिँ विशेष गरेर उनीहरूको चाहिँ के छ भने काश्मीर चाहिँ नि म चाहिँ जब यिनीहरूको चाहिँ म चाहिँ सेपरेसन भयो, भारत र चाहिँ अब चाहिँ पाकिस्तान अलगियो, पाकिस्तान अलगिएपछि जुन किसिमको चाहिँ डिमार्केसन चाहिँ भएको थियो, त्यो डिमार्केसनमा उनीहरूले लोभ गरे चाहिँ म चाहिँ काश्मीर लोभ गरे भनौँ न, जम्मू काश्मीरपट्टि पाकिस्तानवालाहरूले त्यसपछि आँखा लगाएर जम्मू काश्मीरप्रति कब्जा गर्न थालेपछि त्यहाँको चाहिँ हरिसिंह जो चाहिँ त्यहाँनिर राजा थिए, त्यो त एउटा स्वतन्त्र राष्ट्र थियो त्यो बेलासम्म स्वतन्त्र राष्ट्र हो जम्मू काश्मीर, स्वतन्त्र राष्ट्र। स्वतन्त्र राष्ट्रको चाहिँ त्यहाँको राजाले हारगुहार मागे दिल्लीसँग, र दिल्लीसँग हारगुहार मागेपछि दिल्लीसँग एक दुईवटा चाहिँ पत्राचार भएको छ, त्यो ऐतिहासिक दस्तावेजमै छ। र त्यसपछि पत्राचारपछि अनि बल्ल चाहिँ म चाहिँ इन्डिया चाहिँ त्यहाँ पुग्यो। त्यहाँ पुगेपछि अनि जतिसम्म इन्डियाले कब्जा गरिसकेका थियो त्यो चाहिँ अब कब्जा गरे गरे भयो। हुन त जम्मू काश्मीरको केही भाग चाहिँ चाइनापट्टि पनि परेको छ, चाइनाले पनि कब्जा गरेको भनौँ उतापट्टि पनि। तर यो चाहिँ 47को डिमार्केसन पछि अथवा सेपरेसन भएपछि पाकिस्तान छुट्टिसकेपछि पनि उसले लोभ गरेर अतिक्रमण गर्दै आएको चाहिँ हुनाले अनि त्यसपछि चाहिँ जुन उसले गएर झ्याप्पै रोकिदियो, इन्डियाले रोकिदियो। अनि त्यसपछि त्यहाँनिर यिनीहरूको बिचको विवाद चाहिँ रह्यो र त्यो विवाद चाहिँ वास्तवमा अहिलेसम्म पनि त्यो टुङ्गिएको छैन। अहिले चाहिँ के छ भन्नालाई भने यो परार साल तपाईँको उनीहरूको स्वतन्त्र राष्ट्रको अस्तित्व अलिअलि कायम राख्दै थियो, अलिअलि हैसियत त्यो पनि नामेट हुने गरेर धारा 370 जुन संविधानमै संशोधन गरेर धारा 370 ल्यायो परार साल चाहिँ मतलब उसले, त्यसले गर्दाखेरिमा झन् उनीहरू आक्रोशित भए। अब त चाहिँ मतलब इन्डियाले पुरै निल्यो भनेर धारा 370 पछि यो संविधानको संशोधन पछि चाहिँ नि त्यसपछि चाहिँ
जस्तो जम्मू कश्मीरमा जसरी आतङ्कवादीले गोली चलाएर मान्छे मार्यो, छानी छानी मान्छे मार्यो, जुन हिन्दू धर्मका व्यक्तिहरूलाई खोजी खोजी मारियो होइन, त्यसमा एकजना हाम्रो नेपाली पनि पर्नु भएको छ।
धर्म सोधी सोधिकन पर्नु भएको छ।
तर अहिले सिन्दुर नामक अभियान चलाएको छ भारतले पाकिस्तानमाथि आक्रमण गर्दाखेरि होइन, एउटा नारीको सिन्दुर खोसियो भनेर अर्को नारीको सिन्दुर खोस्नको लागि, जुन पाकिस्तानी महिलाको सिन्दुर खोस्नका लागि यो भारतको यो कदम जायज छ?
यसो छ हेर्नुहोस्, तपाईँको के छ भन्नाले भने कतिपय कुराहरू के हुन्छ भन्नाले भने अब अचाडुको भएको भन्ने हुन्छ। तपाईँको चाहिँ अब इजरायलले चाहिँ म चाहिँ हमासको विरुद्धमा भइसक्यो, 2 वर्ष पनि बढी भइसक्यो होइन, त्यहाँ 2 वर्ष बढी भइसक्यो।
तपाईँको चाहिँ म चाहिँ गयो। उसलाई जाँदाखेरिमा चाहिँ के देखियो भन्नाले भने अब यसो हेर्दाखेरिमा हमासले सुरु गरे हो नि त, उसले अचाडु त हमास देखियो। किनभने उनीहरूको हाम्रो यहाँ दसैँ विजयादशमी बडा दसैँको चाहिँ म चाहिँ विजयादशमीको दिन जस्तै तिनीहरूको सबभन्दा ठुलो चाड, उनीहरूको त्यहाँको जनताको सबभन्दा ठुलो चाड मनाइरहेको ठाउँ बेलामा ठ्याक्क त्यो बेला मौका पारेर, किनभने त्यो चाड मनाइरहेको गर्न सबै त्यो चाडबाडमा चाहिँ ध्यान हुन्छ, यही मौकामा चाहिँ भनेर घुसेरै अब त्यहाँका चाहिँ त्यो महिलाहरूलाई त घिसारेर लगिरहेको थियो, गाडीमा घिसारेर पनि लगिरहेको थियो, बाँधेर घिसारेर लगिरहेको बिजोग कतिवटा भिडियो त हामीले हेऱ्यौँ नि। अनि त्यसरी गरेपछि अब त्यसपछि त के भयो भन्नलाई भने त्यो हेरेर त हामी पनि आक्रोशित भएको कि यतिसम्म चाहिँ म चाहिँ अमानुषिक, यतिसम्म क्रूर, यतिसम्म राक्षसी, यतिसम्म बर्बर आतताई चाहिँ म चाहिँ यो त हुनु हुँदैन गाँठे। यो त चाहिँ मान्छेको चाहिँ समाज हो नि त, एउटा मान्छेको सभ्यतामा यहाँसम्म यति तल ओर्लेर यो त राक्षसी नरपिचास पुरै चाहिँ ब्रह्म राक्षसले गर्ने भन्दा नि चर्को भयो भनेर हामीले त भने हो। अनि त्यसपछि त अब हामी यहाँ बस्नेलाई त चाहिँ म चाहिँ आक्रोशित भयौँ भने अनि इजरायलीहरू आक्रोशित त हुनु स्वाभाविक हो, उनीहरूले तुरुन्तै गए प्रत्याक्रमण गए। गएको हुनाले के भयो त अब अहिलेसम्म पनि इजरायलले चाहिँ म चाहिँ हमासलाई चाहिँ म चाहिँ लखेट्या लखेट्या दपेट्या दपेटी छ होइन, गरे आक्रमण गरेर उनीहरूलाई धेरै चाहिँ कहाँ भित्तै पुर्याइसक्यो। तैपनि के छ भन्नलाई भनेदेखि त्यसले चाहिँ सुरु गरे हुनाले त्यसले चाहिँ प्रतिकार गर्यो भन्ने किसिमको त आयो हेर्नुहोस् होइन। अब एउटा कुरा हाम्रो वैदिक सभ्यतामा पनि के छ भने हन्ते छ हनियसे छ, वैदिक सभ्यतामा त्यो छ। तपाईँको चाहिँ म चाहिँ के छ भने हाम्रो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पनि हेर्नु न, अनि जाई कटक नगर्नु झिकी कटक गर्नु, जाई कटक नगर्नु झिकी कटक गर्नु। जाई कटक नगर्नु भनेको चाहिँ म चाहिँ अरूलाई आक्रमण गर्न, अरूलाई चाहिँ हस्तक्षेप गर्न, अरूलाई चाहिँ अचाडु भएर अरूलाई दुष्टाइ गर्न नजानु। तर अरूले चाहिँ दुष्टाइ गर्न आयो भने, अरूले अन्याय गर्न आयो भने झिकी कटक गर्नु भने प्रतिकार गर्नु, अथवा जाई कटक नगर्नु भने तरवार लिएर हान्न चाहिँ नजानु। तर आइलागेको बेलामा जाई लाग्न चाहिँ नछोड्नु अथवा झिकी कटक गर्नु। आइलागिसकेपछि त तरवार खिच्नु पऱ्यो नि, झिकी कटक भने त्यो। अब त्यस्तै किसिमको चाहिँ हाम्रो वैदिक सभ्यतामा पनि के छ भन्नलाई भने हन्ते छ हनिएसे छ। तपाईँको चाहिँ के छ भन्नलाई भने जब कसैले चाहिँ हान्न आउँछ, मार्न आउँछ भनेदेखि अनि त्यसलाई
भनेपछि मार्न आएर हान्न आएर भारतले प्रतिकार गर्यो त्यसो भए होइन?
यही नै हो, यही नै हो, यही नै हो। त्यो
तपाईँ त्यसो भए खुलेर भारतको पक्षमा बोल्नुहुन्छ होइन त्यसो भए?
होइन, म यसरी फलानु देश र फलानु देश भन्ने छैन। किन भन्नलाई भने भारतले हामीलाई चाहिँ धेरै दुःख दिएको छ, धेरै सताएको छ, धेरै अचाडु हामीलाई न्याकेको न्याकै छ।
तर हिजोको संसदमा त देखियो लाइन पारेर भारतको समर्थनमा सांसदहरू उर्लिएका छन्, आतङ्कवादको समर्थनमा हामी छैनौँ तर भारतले जे गर्यो ठिक गर्यो भनेर भने।
भारतको होइन, यो त म पनि भन्छु, म पनि के भन्छु भन्नलाई भने
तपाईँ पनि भारतले जे गर्यो त्यो ठिक गर्यो भन्नुहुन्छ होइन?
यो चाहिँ वास्तवमा जे यो घटनाको चाहिँ यो घटनामा चाहिँ त्यसरी चाहिँ म त एउटा निहत्थामाथि, निर्दोष मान्छेमाथि त्यसरी धर्म छोडी छोडी सोधी सोधिकन छानी छानिकन जुन हत्या गरेको छ त्यो चाहिँ चरम अत्याचार, अमानुषिक भन्दा पनि अझ बढी के राक्षसी भन्दा पनि दानवी भन्दा पनि यो चाहिँ यो के भन्छ यो नरपिचासको चाहिँ एउटा चाहिँ क्रूरता, अत्यन्त क्रूरतापूर्ण भयो। यो चाहिँ वास्तवमा यो अमानुषिकै भयो
त्यो त आतङ्कवादीहरूले गर्यो, आतङ्कवादीको समूहले गर्यो भनेको छन्।
हो।
अनि पाकिस्तानमाथि बम चाहिँ किन हान्नु पर्यो भने?
यसो छ, त्यो
अनि तपाईँहरू जस्तो मान्छे पनि हो म हास्य गरिदिने
होइन, यसो छ। कुरा के छ भन्नलाई भने त्यो आतङ्कको चाहिँ वास्तवमा ठेगाना कहाँ, सोर्स कहाँ, तिनीहरूलाई कसले चाहिँ म चाहिँ त्यहाँनिर तयार गरेको हो, त्यसको पछाडि को, पृष्ठभूमिमा को छ, त्यहाँसम्म चाहिँ हामी जानुपर्छ। हेर्नुहोस्,
भनेपछि आतङ्कवादको संरक्षण गर्ने पाकिस्तान हो त्यसो भए तपाईँको नजरमा?
एकदमै एकदमै हो, एकदमै सरासरी हो, सरासरी हो, एकदमै हो। पाकिस्तानको पनि अझ सेना नै हो, सेना नै हो त्यहाँको चाहिँ।
अनि तपाईँले यसरी खुलेआम समर्थन गर्दा तपाईँलाई भारतीय दलाल पनि भन्न पछि नपर्लान् है मान्छेहरू, त्यो हेक्का राख्नु भएको छ?
मलाई त्यसो भन्दैन। मलाई किन भन्दैनन् भने भारतले नेपालमा जति अचाडु भएर जति न्याक्या छ, जति दुष्ट्याइ गरेको छ भारत नेपाललाई, त्यसको चाहिँ एक नम्बर विरोधी भनेर चाहिँ दुनियाँले मलाई चिनेको छ। यहाँ नेपाललाई कति न्याकै छ, नेपाललाई चाहिँ उसले चाहिँ यहाँनिर सासै फर्न नदिएर गरेर उसले कचाकुचु पार्न गरेको छ, मुठीको माखो बनाइरहेको छ। त्यसको सख्त विरोध गर्दै आएको, जान्ने भएदेखि विरोध गर्ने मान्छे मै हुँ। त्यसले गर्दाखेरिमा त्यो सबै थाहा पाउँदा थाहा पाउँदै मलाई चाहिँ भारतको पक्षमा चाहिँ उभियो भनेर चाहिँ कसैले भन्ने आँटै गर्दैन, म ढुक्क छु। त्यो त विश्वस्त हुन्छु।
विश्वस्त हुनुहुन्छ होइन त्यसो भए?
तर आतङ्कवादको चाहिँ सोर्स, आतङ्कवादको चाहिँ म चाहिँ त्यो प्रश्रय दिएकै पनि भारतले मात्र होइन, त्यहाँको सेनाले।
तपाईँहरू जस्ता व्यक्तिहरू र भारतका जस्ता उग्रवादी केही मान्छेहरूले गर्दाखेरि आज दिन प्रतिदिन द्वन्द्व चर्किराखेको छ। अझ फेरि अब त सैन्य आक्रमण होला जस्तो भइसक्यो। अहिले स्थिति हेर्नुहोस् त, कस्तो भयावह बनिसक्यो। दिन प्रतिदिन अब यो घटना चर्किनेछ, द्वन्द्व फेरि बढ्नेछ भन्दाखेरि हाम्रो छिमेकी देश राष्ट्र भारतमा जुन हिसाबको द्वन्द्व भइरहेको छ त्यसको असर नेपालमा पर्दैन।
बढ्छ बढ्छ,
नेपालीहरू लाखौँमा नेपालीहरू भारतमा छन्, ती तपाईँहरूको एकछिनको हैसियत र जोस र जाँगर र समर्थनले गर्दा ती लाखौँ नेपालीहरूको ज्यान पनि धरापमा पर्छ कि पर्दैन?
नेपालमा पर्छ पर्छ एकदम।
त्यो हिक्का राख्नु भएको छ कि छैन तपाईँहरूले?
होइन होइन, नेपाललाई असर पर्छ, धेरै नै असर पर्छ। तपाईँको चाहिँ म चाहिँ यो लगातार चाहिँ म चाहिँ इन्डियाका ठुल्ठुला नेताहरू जुन आइरहेछन् अहिले चाहिँ चौथाइवाला चाहिँ अस्ति आउनुभयो, विजय चौथाइवाला, फेरि अर्को चाहिँ म चाहिँ कोसरी भर्खर अहिले यहीँ हुनुहुन्छ, आइराख्नु भएको छ, 2-3 दिन भइसक्यो यहीँ हुनुहुन्छ होइन, आउनु भएको छ। र उहाँहरू आउनुको कारण पनि हामीलाई थाहा छ के छ भन्नलाई भने नेपाल अन्त भन्दा नि बढ्ता चाहिँ नेपालमा चाहिँ किन आएर उहाँहरूले सम्झाउने बुझाउने गरिरहनु भएको छ, किनभने त्यो त वास्तवमा जब तपाईँको चाहिँ त्यो आतङ्की हमला भयो, आतङ्की हमला हुन साथ चाहिँ इन्डियाले चाहिँ पहिले 2-3वटा कदमहरू एकैचोटि चालेको छ। हेर्नुहोस्, एउटा कदम के चाल्यो भने त्यो आतङ्ककारी हमला गर्नेहरूलाई यहाँबाट सिमाना नाका कटाउन नदिने, खोजी गरिहाल्ने, त्यसलाई यी सिमानाभित्रै बन्द गरेर सिमाना नाका चाहिँ सिल गर्ने, सिल गरेर तिनीहरूलाई चाहिँ करेप्च्या पार्नुपर्छ भनेर एउटा अभियान। दोस्रो अभियान चाहिँ के चाल्यो भन्नलाई भनेदेखि यी आतङ्ककारीहरू त्यत्तिकै चाहिँ म चाहिँ यहाँनिर आएर बारम्बार यो त पचासौँ वर्षदेखि, आज पचासौँ वर्षदेखि कि अब चाहिँ 70-75 वर्षदेखि भनौँ न, 70-75 वर्षदेखि लगातार चाहिँ आतङ्की हमला चाहिँ जम्मू काश्मीरमा चाहिँ जुन भइरहेको छ त्यहाँ सीमावर्ती उसमा चाहिँ आएर यो गरिराखेको चाहिँ म चाहिँ त्यसमा हाम्रो यहाँ इन्डियनहरूका पनि उनीहरूलाई साथ र सहयोग छ, र साथ र सहयोग छ भने ती को को हुन सक्छन् त्यो चाहिँ म चाहिँ पत्ता लगाएर तिनीहरूलाई चाहिँ तिनीहरू को को हुन सक्छन् त्यो सबै पत्ता लगाएर तिनीहरूलाई पनि नछोड्ने भन्ने दोस्रो कुरा हो। अब त्यसपछि सैन्य कारवाही, युद्धको स्तरमै जाने सैन्य कारवाहीको तयारी, तिनवटा कुरा सुरु गर्यो। तिनवटा सुरु गरिसकेपछि के गर्यो त भन्नलाई भने यहाँ हेर्नुहोस् है, यहाँ किन आइरहेछन् नेताहरू भन्ने कुरा हेर्नुहोस्। किन भन्नलाई भने जब आतङ्ककारीहरूलाई खोज्ने र तिनीहरूलाई भाग्न नदिने, उम्कन नदिने खोज्ने एउटा, र आतङ्ककारीलाई सहयोग गर्नेहरूलाई पनि नछोड्ने भनेपछि अब त्यहाँबाट चाहिँ के भयो त भने अब पुरै भिगरसली लाग्यो, युद्धस्तरमा लाग्यो। त्यो पनि लागेपछि अनि तिनीहरू भागेर जाने ठाउँ नेपाल हो। सजिलै नेपाल त छिर्न सजिलो छ।
आतङ्कवादीहरू नेपाल छिर्न सजिलो
आतङ्ककारी र आतङ्ककारीलाई सहयोग गर्ने पनि त्यो पनि सेमी आतङ्ककारी नै भनौँ, तिनीहरू चाहिँ छिर्न सक्ने इन्डियनहरू, त्यो आतङ्ककारीलाई सहयोग गर्ने इन्डियनहरू पनि यहाँ चाहिँ मतलब भाग्ने ठाउँ त नेपाल हो, एक नम्बर सजिलो सजिलो भनेपछि त्यस हुनाले आएका यहाँ ल है यस्तो चाहिँ मतलब आउन एकदम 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 छ यहाँ एक
होइन भनेपछि हाम्रो देश पनि त असुरक्षित रहेछ भन्ने बुझियो नि त। नेपालमा लुकेर आतङ्ककारी बसेका छन् भन्दाखेरि एउटा मिसाइल यतै फर्काएर हान्दाखेरि के हुन्छ?
हो, त्यो पनि हो, त्यो पनि हो। तर यहाँ चाहिँ के छ भन्नलाई भने त्यसैको लागि सतर्क गराउन, त्यसैको लागि वार्निङ गर्न, त्यसैको लागि चाहिँ एलर्ट गराउनको लागि नै चाहिँ म चाहिँ अस्ति चाहिँ म चाहिँ 7-8 दिन अगाडि आउनुभयो, विजय चौथाइवाला आउनुभयो र 3 दिन बसेर जानुभयो। अहिले केसरी आयो, जुन आएर केसरी आइराख्नु भएको छ उहाँहरू भाजपाका
अनि यो समग्र जुनसुकै नेता पनि आइरहँदाखेरि तर सुरक्षाको नीतिमा हाम्रो देशले त्यो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ कि पर्दैन? अहिले हेर्नुहोस् त, तपाईँले भन्नुभयो अब आतङ्कवादीहरूको डेरै नेपाल होला जस्तो भइसक्यो भन्नुभयो
एकदम पर्छ, भइसक्यो सम्भावना त्यो भएरै उनीहरूले चाहिँ बुझेरै उनीहरू आएका हुन् र त्यसको लागि सतर्क गराउन, एलर्ट गराउन र तयारी गराउन।
होइन? कुनै राष्ट्रको छिमेकी राष्ट्रको पक्षमा उत्रिने कि सुरक्षाको नीतिमा र कुटनीति पहल चाल्ने हो नेपालले, के हो? तपाईँहरू जस्तो व्यक्तिहरू, तपाईँ त सिडियो बनिसकेका व्यक्ति
होइन नेपालले अहिले चाहिँ जुन चाहिँ सरकारले जुन बोलेको छ नि, बोलेको चाहिँ मतलब कूटनैतिक भाषा नै मैले देखेँ। उसले चाहिँ कुनै देशको नाम लिएको देखिनँ। उसले चाहिँ के भन्यो भनेदेखि कुनै पनि किसिमको आतङ्ककारी गतिविधिको हामी चाहिँ साथ र समर्थन दिन सक्दैनौँ, त्यसको पक्षमा उभिन सक्दैनौँ, त्यसको विरोध गर्छौँ भनेर जुन बोल्यो त्यो कूटनैतिक भाषा हो। र म भए पनि त्यही नै बोल्थेँ, कूटनैतिक हिसाबले ठ्याक्क ठिक बोलेको छ वास्तवमा।
भनेपछि अहिलेको सरकारले राम्रो भूमिका खेल्यो होइन कुटनीतिमा?
बोलेको चाहिँ ठिक छ, बोलेको चाहिँ नि वास्तवमा जति बोलेको छ त्यति बोलेको
त्यसो भए व्यवहारमा के उतार्नुपर्छ त? तपाईँलाई के चित्त बुझेन व्यवहारमा उतारेको?
व्यवहारमा चाहिँ तपाईँको अहिलेदेखि नै जुन चाहिँ उनीहरूले सम्झाउनुभन्दा अगाडि नै हामीले यति कुरा त आफैले बुझेर, आफै संज्ञानमा लिएर, आफै अघि सरेर, आफैले चाहिँ म चाहिँ त्यसरी आउन सक्ने सम्भावनाको लागि एलर्ट भएर कहाँ कहाँ के के तयारी गर्नुपर्छ, तिनीहरू आउन सक्ने, लुक्न सक्ने सम्भावित ठाउँहरूको अहिलेदेखि खोजी गरेर तयारी गर्ने, पूर्व तयारी थालिहाल्नुपर्ने, उनीहरूले भनिरहनु नपर्ने हो हुन चाहिँ वास्तवमा। तर अब भनिरहन पर्ने यति कुरा पनि भनिरहनु, यो त आफैले बुझेर गर्नुपर्ने कुरा हो। यहाँ त अब चाहिँ छर छिमेकमा चाहिँ यहाँनिर चोरी चकारी अलिकति चाहिँ त्यस्ता अपराधी गतिविधि बढ्यो भनेदेखि आफ्नै घरमा पनि यहाँ नै हुनसक्छ भनेर वरपरकोमा चाहिँ भइसकेपछि त हामीले त्यो पनि त एलर्ट हुने कुरा त आफै पनि हुने हो नि, त्यो भनिरहनै नपर्ने कुरा पनि हुन्छ नि। तर नेपालको चाहिँ यही हो, हाम्रो ताल यही हो, हाम्रो ताल सुर, हाम्रो चाहिँ गति छाडा छौँ, जम्मै चाहिँ राष्ट्रै चाहिँ ऊ भइरहेको छ, के अरे अराजक छाडा भएर गइरहेको छ, फङ्लाङ फुङ्लो यो राज्य व्यवस्था पुरै फङ्लाङ फुङ्लो भएको छ, समाज व्यवस्था त्यस्तै भत्का भुङ्ग भएको छ। त्यसले गर्दाखेरिमा चाहिँ के छ भन्नाले पनि यहाँ एउटा चाहिँ मतलब एउटा पकडमा छैन, अनुशासनमा छैन, एउटा सिस्टममा चले पनि छैन, एउटा राज्य आफ्नो ढङ्गले चले पनि छैन, ट्र्याकमै छैन। त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा अलिकति हामीलाई चाहिँ चिन्ताको विषय बनायो हो। तर यो चाहिँ वास्तवमा उनीहरूले सम्झाउन
तर तपाईँले यो भनिरहँदाखेरि तर नागरिकहरू त्रसित बनेका छन्। नेपालीहरू पनि इन्डियामा बसेका नेपालीहरू केही धमाधम फर्किन थालेका छन्, बोर्डर कडाइ गरिएको छ। तर नेपालीहरूले तपाईँले हिजो देख्नुभयो होला सामाजिक सञ्जालमा एउटा भावुक स्ट्याटस भाइरल भइराखेको छ अहिले। त्यहाँ गएका जति पनि गोर्खा रेजिमेन्टबाट गएका छन् ती फ्रन्ट लाइनमा खटिएका ती नेपालीहरू अहिले पाकिस्तानसँगको युद्ध लड्नका लागि फ्रन्ट लाइनमा अगाडि बढेका छन्। तिनको परिवारमा अहिले शोक र रोदनको अवस्था चलेको छ। अझ कैयौँ नेपाली भारतमा रहेका नेपालीहरू असुरक्षित भएको अवस्था छ। अब यहीँ काठमाडौँमा बस्ने, यहीँ नेपालमा बस्नेहरू पनि अब नुन तेल चामल खान पाइँदैन नि क्या हो, महँगी त व्यापक बढ्ने भयो, सीमा सुरक्षा कडाइ भइसकेपछि भनेर चिन्ताको भारी बिसाउन थालेका छन्। यो समग्र कुरालाई निहाल्दा हेर्दाखेरि अबको नेपाल सरकारको स्ट्यान्ड के हुनुपर्छ ल भन्नुहोस् त?
अब एउटा कुरा के छ भने जुन तपाईँले जुन भन्नुभयो यो चाहिँ अब हुन सक्ने समस्या यो चाहिँ वास्तवमा हो। वास्तवमा किन भन्नाले भने जब ती छिमेकमा त्यत्रो चाहिँ भीषण युद्धमै जाने भइसक्यो, भीषण युद्धमा जाने भइसकेपछि जुन भनौँ न अब भीषण युद्धमा जाने सम्भावना त अर्को पनि देखिएको छ नि। तपाईँले देखिहाल्नुभयो, तपाईँहरू त अझ मिडियामै हुनुहुन्छ, अब देखिहाल्नु भएको छ। उनीहरूले घर घरमा त्यो ग्राम पञ्चायतका प्रतिनिधिहरूसमेत घर घरमा गएर जब चाहिँ त्यो आतङ्ककारी हमला भयो त्यसको पछिपल्टैदेखि सबै घर घरमा पसेर 2 महिनाको लागि रसद पानीको जोहो गर्नु होला, आफ्नो व्यवस्था मिलाउनुहोस् है भन्दै घर घरमा गएर सम्झाउन थाल्नुको अर्थ त्यो त हामीले बुझ्नु पऱ्यो नि। त्यहाँ जब इन्डियामा त्यसरी सम्झाउन थालेपछि त्यो कुरा त जब हामीले समेत थाहा पाइसकेपछि त हामीले लाग्नै पर्ने छ। तपाईँले भनेको कुरा जब यो स्थिति आउनु भनेको भीषण युद्धको सम्भावना हो। घर घरमा 2 महिनाको रसद पानी चाहिँ जोगाड गर्नु भन्नुको अर्थ त भयङ्कर हो नि। त्यसले गर्दाखेरिमा त्यसबाट पनि हामीले नबुझ्नु नचेत्नु भने तपाईँले भनेको कुरो ठिक हो, यो सम्भावना छ। तर तपाईँको के छ भन्नाले भने नाकाबन्दी जस्तो स्थिति चाहिँ होइन, त्यो चाहिँ होइन। तर चाहिँ के छ भन्नाले के असजिलो स्थिति चाहिँ हुन्छ। त्यो असजिलो स्थितिमा तपाईँले भने जस्तो जब त्यहाँ युद्ध भइरहेको छ भने त्यहाँका इन्डियनहरू नै असुरक्षित हुने र त्यहाँको सुरक्षाको लागि त्यहाँ चिन्ता लिएर घर घरमा सुरक्षाको चाहिँ व्यवस्था, 2 महिनाको रसद पानीको व्यवस्था, युद्ध भइहाल्यो भने आफूलाई कसरी जोगिने भनेर प्रशिक्षित गरिरहेको अवस्था यो हेरेर त्यहाँ भएका नेपालीहरूको पनि त्यही अनुसार चाहिँ असुरक्षित हुने, कसरी सुरक्षित हुने सोच्नुपर्ने कुराहरू त त्यो त छँदैछ। किनभने इन्डियनहरूलाई नै त्यो गाह्रो परिराखेको बेलामा त्यहाँ भएका नेपालीहरूले चाहिँ गाह्रो नपर्ने कुरा त भएन।
तर छिमेकी राष्ट्र पनि गम्भीर प्रश्न उठाएका छन्। चाइनाले पाकिस्तानप्रति गरेको भारतले क्रियाकलाप निन्दनीय छ भनिसक्यो। चाइना सपोर्ट गर्ने भइसक्यो भारतलाई।
होइन,
हामी त दुई डुङ्गा बिचको तराजु तरुल बनिसक्यौँ। यो अहिलेको अवस्था त हेर्नुहुन्छ नि, चाइनाले भारतलाई सपोर्ट गर्यो भने, पाकिस्तानलाई सपोर्ट गर्यो भने के हुन्छ होला ल भन्नुहोस् त?
चाइनाले पाकिस्तानलाई सपोर्ट गर्ने किसिमको छ। यहाँ एक किसिमको नजानिदो एलायन्स छ विश्वमै।
होइन, आफ्नो स्पष्टीकरण त दिइसक्यो त अस्ति, पाकिस्तानप्रति निन्दनीय काम गर्यो भारतले भनेर।
होइन दियो, ऊ एलायन्समा के छ भन्नलाई भने ऊ एलायन्समा एक किसिमको अघोषित एलायन्स छ एउटा, जस्तो चाहिँ पाकिस्तान, इरान, अब चाइना, अब सोभियत रुस, यिनीहरू एक किसिमले एउटा एलायन्समा, उत्तर कोरियाहरू भनौँ न, यिनीहरू चाहिँ वास्तवमा एउटा एलायन्समा त पहिलेदेखि स्पष्टै रूपमा देखिसकेका हुनाले आफ्नो एलायन्समा भएको बारेमा प्रोटेक्सनमा त्यसको चाहिँ उसमा पक्षमा चाहिँ उभिनु चाहिँ ऊ हो। तर चाइनाको बानी स्वभाव शैली के छ भन्नलाई भने ऊ एक्कासी होमिँदैन है, त्यो पनि याद गर्नु होला, एक्कासी होमिहाल्दैन। जसरी टर्की आइसक्यो, टर्की चाहिँ पाकिस्तानलाई सहयोग गर्न भनेर आइसक्यो, अगाडि नै आइसक्यो, उनीहरूले चाहिँ युद्धपोतहरू अस्ति नै पठाइ नै सक्यो र उनीहरू आइसके जस्तै, जसरी सोभियत रुसलाई चाहिँ सहयोग गर्न चाहिँ उत्तर कोरिया चाहिँ आफै गयो, सेना नै लिएर गयो भने जस्तै, त्यसरी चाइना चाहिँ त्यसको चाहिँ आजसम्मको उनको टेन्डेन्सी प्रवृत्ति, उनीहरूको चाहिँ मनोविज्ञान, उनीहरूको कार्यशैली चाहिँ त्यो चाहिँ छैन। त्यसले गर्दाखेरि हो उनीहरू एलायन्सवालाहरूको पक्षमा उभिनु स्वाभाविक हो, एलायन्स नै हो उनीहरूको एलायन्स पनि। अब उनीहरूको चाहिँ धेरै कारणले गर्दाखेरिमा पाकिस्तान र चाइनाको निकटता पहिलेदेखि छ, धेरै कुराले गर्दाखेरिमा उनीहरूको बिआरआईदेखि लिएर धेरै कुराहरूमा छ। त्यसले गर्दाखेरिमा चाइना त्यहाँ उभिनु स्वाभाविक हो। उभिहाले पनि ऊ त्यसरी चाहिँ मतलब के छ भने ऊ आफै अघि सरेर चाहिँ आउँदैन, चाइना आउँदैन र सोभियत रुस झन् आउँदैन, किनभने सोभियत रुस र इन्डियाको सम्बन्ध एकदम गाढा छ एक। अनि फेरि सोभियत
अमेरिकालाई छुटाउनु भयो यहाँले,
होइन, अमेरिकाले अब यसलाई चाहिँ के छ भने अमेरिकाले के भनिरहेछ भने यो युद्ध रोक्नको लागि, युद्ध चाहिँ मतलब यो तुरुन्तै चाहिँ मतलब स्थगित गराउनको लागि म सक्रिय रूपमा लाग्छु भनेर बोलिरहनु भएको छ होइन। डोनाल्ड ट्रम्पजी पनि बोलिरहनु भएको छ, उनीहरूले बोलिरहेका छन्। र यो युद्धलाई स्थगित गराएर यो चाहिँ मतलब एउटा चाहिँ निकासमा लैजानको लागि हामी लाग्छौँ, हामी नै अघि सर्छौँ भनेर उहाँले बारम्बार बोल्नु भएको हुनाले ठिक छ। अमेरिकाले त्यति भन्नु चाहिँ एउटा हाम्रो लागि सुखद कुरा हो, विश्वकै लागि सुखद कुरा हो। उहाँ लाग्नु पनि भएको छ। उहाँ चाहिँ के छ भने अब हरेक किसिमका युद्धहरूको विरुद्धमा उहाँ लाग्नु भएको देखिन्छ। जस्तो अब चाहिँ सोभियत रुस र चाहिँ युक्रेनकै युद्धको उसमा पनि उहाँले चाहिँ भनौँ न रोक्नमा उहाँको भूमिका रह्यो। र त्यस्तै किसिमको चाहिँ मतलब अब उहाँ चाहिँ नि अब यी अनावश्यक युद्धहरूमा लाग्नु हुँदैन भनेर उहाँ सुरुदेखि नै भन्दै आउनुभएको हुनाले अब उहाँ आफैले चाहिँ त्यत्रो चाहिँ मतलब अग्रसरता लिइराखेकोलाई हामीले स्वागत गर्नु पर्ला अमेरिकाको चाहिँ हकमा चाहिँ। अर्को कुरा के छ भन्नाले भने सोभियत रुस र चाइनाको सम्बन्धलाई पनि हेर्नु न, कति गाढा छ नि त उनीहरूको सम्बन्ध। र फेरि चाहिँ सोभियत रुस नेपाल के अरे भारत, सोभियत रुस र भारतको सम्बन्ध झन् गाढा छ। त्यसले गर्दाखेरिमा हमेसी चिन चाहिँ त्यहाँनिर खुलेर चाहिँ त्यहाँ आउँदैन, किनभने उतातिर रुस र भारतको सम्बन्ध गाढा छ। र अनि त्यहाँबाट चाहिँ अब के अरे त्यसले गर्दाखेरिमा चाइना र चाहिँ रुसको सम्बन्ध पनि झन् गाढा छ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।